अब
पनि लागेको छैन, भूत जस्तै देखिएको छ। उसले देख्यो भने यही भरेलाई छोडेको भने।
गाइस, हाम्रो दाजुले जहिले ढाँट्नुहुन्छ हामीलाई।
गेमहरू खेलाएर पैसा पनि दिनु हुँदैन।
के? के बोले भाइ? के बोले? के बोले?
मासु पनि खुवाउनुहुन्न। खसीको मासु ल्याउँछु भनेर म
कस्तो मारे यार यिनीहरूले मलाई। आज के ल्याऊ, घोडा ल्याऊ कि हात्ती ल्याऊ कि घडी चरा ल्याऊ, के ल्याऊ? Good morning guys and welcome back to my new vlog. आज म सिधा हाम्रो मन्दिर कोठामा छु। आज बिहानै उठेर मन्दिरमा आएर यसो हेरेँ, बुवा आमाहरूले पनि सबैजनाले पूजासुजा सबै भइसक्यो। के भयो, तपाईँ त अनि माइत जानुभएको थियो त?
गएँ त हौ।
कहिले आउनुभयो?
हिजो आयो कि उहिले साह्रै साना बेलादेखि ढुक्कै यो घरमा बसेको थिएँ कि 22 वर्षकी हुन्जेली बस्ने भाग चाहिँ अब भाग बस्नु अरे हौ माइत।
त्यही त, कति 8-9 दिन बस्नुभयो नि?
8 दिन हिजो।
अनि आमामा। ल welcome back तपाईँलाई पनि। Thank you भन्नु पऱ्यो नि त।
Thank you, धन्यवाद।
के हेर्नुभयो?
यहाँ मेरो नि हुन्छ नि त एउटा हेर्ने हौ सिरियल।
के हो यो?
सिरियल के अरे, तिरिमिरी झ्याइँ।
ए तिरिमिरी झ्याइँ। हाम्रो आमा पनि बिजी हुनुहुन्छ, तिरिमिरी झ्याइँ अरे। रमाइलो छ
यता टिकटक पनि बनाउँदैछु।
आमाको टिकटक।
ए टाकटुक हो कि टिकटक के अरे?
टिकटक, टिकटक।
मेरो टिकटक यो हो।
ठिक छ, ठिक छ। भनेपछि सिरियल हेर्दै टाकटुक गर्दै। यता बाको जहिले यही हो नि ऊ।
बाको नि ट्याकटुक त्यही हो। उहिले चाहिँ मलाई यता सुन्न, उहिले चाहिँ 12 वर्ष पुगेर 13 वर्ष लाग्दादेखि ढुक्कै यही घरमा बस्या, कहिले कहिले मात्रै गएकी माइत म। अनि अब त्यो 22 वर्ष पुग्ने भाग चाहिँ एक दिन दुई दिन गरेर भए नि 22 वर्ष पुगुन्जेल जति चाहिँ बस्नै पर्छ अरे, हो? हो कि होइन?
होला।
अहिले 22 वर्ष कटेर मात्रै बिहे गर्छन् होइन?
हो नि। ए त्यो भागमा ओ अहिले बुझेँ मैले कुरो। गाइस, आमाले कस्तो दामी लोजिक लाउनु भयो। अब हिजो आज सबैजना 24-25 वर्ष पुगेपछि बिहे गर्छन्, आमाको बिहे भनेको कति? 9 वर्ष, 9 वर्ष बिहे गर्नुभयो। त्यस पछाडि माइत जान होइन, रेयर हुन्छ नि त त्यो ब्याक इन टाइममा। सो अहिले फुस्सा फुस्सामा माइत किन जान्छु भन्दा त्यो भाग म अहिले माइत जान्छु। ओ त्यो दामी लोजिक, दामी लोजिक मलाई मन पऱ्यो आमाको।
अब त्यो 22 वर्ष पुर्याउन चाहिँ म अझै बाक्लै जानुपर्ने भयो। अब त्यत्रो 8 वर्ष पुग्न त म अब 70 वर्षको उमेर भइगयो होइन?
अनि
अनि त्यो 8 वर्षभरि बस्ने 5 दिन 6 दिन हप्ता दिन गर्दा त धेरै समय लाग्छ नि हौ।
चाहिँ बस्नु पऱ्यो ठ्याप्प अलिअलि अलिअलि, हप्तामा 10 दिन 5 दिन 6 दिन, कुरो त्यही हो। अब के गर्नु?
ठिक छ, तपाईँलाई म कफी लिएर आउँछु।
अब बुढेसकालले छोयो त।
गाइस, यो चाहिँ बिहानको खाना हो। यसमा चाहिँ अब आलु, कोपी, यो मसरुम रहेछ, दाल अनि खोर्सानी कुटेको। यति खाएर मेरो अलिक पर जानुपर्ने काम छ।
कति हालेको छ त्यो भन्नु पहिला।
जतिसुकै होस् न, खान चाहिँ छ नि त।
ए उठ्नु त, एकताल एकताल उठ्नु, फेरि गर्नु, मलाई देखाउनु अनि फेरि गर्नु ल।
म छ है।
दादा लानुभयो, दादा लानुभयो।
कुनमा छ?
अलि यसो गर्नु न, यसो गर्नु छैन।
यसमा छ, यसमा छ।
यो पक्का 100।
100%। मेरा दिल के त यसमा छ।
भरे यसमा छैन लु, फेर्न मन छैन।
छैन भने छैन। मेरो मनले मलाई ढाँटो त्यो छैन भने।
चेन्ज गर्नु मन छैन, तान्छ।
छैन। छैन।
ठिक त्यो त्यो।
बा तपाईँको वालेट चाहिँ के भयो अरे?
मेरो वालेट एकदम गुड छ, अझ 10 वर्ष
होइन होइन, खाली खाली भयो भने होइन, खाली हुन आँटो।
खाली हुन आँटो। खाली हुन आँटो।
यो हाल्नु नि त, अलिक दह्रो हुन्छ कि।
नहालौँ। सहीको निकाल्न।
छैन, सयको झन् योभन्दा पातलो हुन्छ।
होस् न पातलो भने।
अनि यो खुल्ला भयो भने होइन?
बुवा, के मुला पकाउने हो कि अर्को पकाउने हो?
सयको हो भने सयको हो भने चाहिँ मेरो लाउँदिनँ।
बुवा?
हजुर।
हजुर।
के खाने अरे आज?
आज हात्ती खाउँ होइन?
के छ
हात्तीको के खाने?
मलाई हुँदैन गाइस, हेर मलाई, मैले नन्दी त छोडेँ।
नभन्नु न, मेकअप पनि लगाएको छैन, भूत जस्तै देखिएको छ। उसले देख्यो भने यही भरेलाई छोडेको भने।
यसले मेरो बुढीले नि कस्तो भाइरल मुभमेन्ट क्रिएट गर्छ यहाँ जहिले। आज के ल्याऊ, घोडा ल्याऊ कि हात्ती ल्याऊ कि घडी चरा ल्याऊ, के ल्याऊ?
छेप्पा।
हँ?
छेप्पा।
बँदेल खाऊ आज।
बँदेल ल्याऊ आज?
दबाई हो नि त बँदेलको।
कोर्ने क्या?
अँ।
कोर्ने।
3 डलरको टाका ल्याउनु ल।
$3 होइन, त्यो त त्यसको लागि मसँग छ हौ। मसँग छ।
एउटा 5को राख।
एउटै खालको ल्याउँछ सबैलाई।
क्यास दिन्छु कि, लाइक फर मी सेपरेट $10को एउटा ल्याइदिउँ ल, मेरो लागि मात्रै। मेरो हात कति भयो क्या चिलाएको अस्तिदेखि।
मेरो वालेट मोटो नभएर।
बुवालाई
मोटो
मलाई चाहिँ यसको ल।
ल्याउनु पठाउनु।
होइन, होइन, म आफै आफै।
खोस्टा जस्तै खेल्न थाले मान्छेहरूले।
अन्त कस्तो खोस्टा जस्तो सोचे यहाँ। नहुनेको छँदै छैन, हुनेको थोरै छैन। साह्रो छैन।
किन?
यो पनि सानो भयो।
यत्रो लुगा लाउनु भएको छ, टोपी पनि लाउनु भएको छ, कसरी हुन्छ सर?
होइन, यत्रो यो पर्स पनि सानो भएको बुवाको।
यो त बच्चाको यहाँ चाहिँ खाँचो, यहाँ चाहिँ थोर भएको भनेको त।
यस्तोहरू भयो अरे।
कहाँ? त्यहाँ आँटी नआँटी छ।
हाम्रो माल दिदी अब यहाँ होमवर्क गरिरहनु भएको छ। हाम्रो माल दिदी पढेको पढे हुनुहुन्छ। ग्रेजुएसन कहिले गर्ने माल दिदी? होइन अरे। ओके। यस, 2 0 2 0 2। त्यहाँबाट त मैले पनि जानिनँ। माल दिदीको होमवर्क भनेको यो होइन, यही गर्नुहुन्छ, यही लेख्नुहुन्छ, यो सबै माल दिदीले गर्नुभएको। गाइस, यिनी चाहिँ मेरी वाइफ हुन्, धर्मपत्नी।
गाइस, हाम्रो दाजुले जहिले ढाँट्नुहुन्छ हामीलाई।
गेमहरू खेलाएर पैसा पनि दिनु हुँदैन।
मासु पनि खुवाउनु हुन्न। खसीको मासु ल्याउँछु भनेर
कस्तो मारे यार यिनीहरूले मलाई। यसो सपोर्ट गर न यार।
त्यही सपोर्ट गर न।
बोथ वेबाट हुन्छ नि त सपोर्ट, यताबाट मात्र सपोर्टै मात्र।
आज हामीहरूको 15 सेन्ट आएको छ टिकटकमा पार्टी खसीको मासुको।
15 सेन्ट नहल्लाइकन।
बुवा।
ओ, भन न गाइस।
दुईजनालाई नि 15 सेन्ट बाँड्दाखेरि कति कति पर्छ?
7.5, 7.5।
7.5।
गाइस, उनीहरू धेरै बिजी छन् क्या, होइन? उनीहरूको हिजो अस्ति एउटा भिडियो हालेको थियो टिकटकमा, चटपट यहाँ बनाएर, होइन, 15 सेन्ट आएको, सो 7.5 सेन्ट, 7.5 सेन्ट।
15,000 हुन्छ गाइस।
ओ, एक दिन 15,000। I like that.
15,000 हुन्छ, त्यतिखेर चाहिँ बाँड्नुपर्छ।
I like that. I like that यार। गाइस, हेर्नु न, आज बिहान बिहानै कस्तो मौसम यार, सबै हुस्से लाग्यो होइन, यस्तो छ। हामी चाहिँ हिँड्न आँटेको, काका पसिसक्नु भयो, यस्तो हुस्से लागेको छ क्या वेदर। अब हिउँ पनि बिलाएर गयो, हिउँ पनि बिलाएर हल्का जाँदैछ। एक खालको रमाइलो छ क्या, कफी लिएर सब सिप, कफीको सिप लिँदै बस्न होइन, आनन्द। तातो लुगा चाहिँ लाउनुपर्छ। इन्भाइरोमेन्ट एकदमै सही छ। ऊ पर हेर्नु, दुइटा चरा कस्तो मजाले बसेको, बिचराहरूलाई चिसो पनि लाग्यो होला क्या। म गाडीमा बसिसकेँ। अब म सुइँ नेपाली स्टोर जान्छु र खसीको मासु 2 किलो हुन्छ या 3 किलो हुन्छ, खसीको मासु लिएर आउने हो, च्याट्ट झोल लाउने हो अनि खाने हो। किनभने चिसो छ, वेदरको डिमान्ड र को बाख्रा ल्याएर चाहिँ पक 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 आज। धेरै बोडा होइन, एक 5 किलो हुन्छ। पक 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 खाने, चिसो छ नि त हेर्नु। पानी पनि हल्का आउँदैछ। अब पकाएर चाहिँ म यस। गाइस, खासमा चाहिँ खसीको मासु लिन हिँडेको, तर यो जाइन्टमा अन वे जाइन्ट पनि पऱ्यो। सो त्यहाँबाट म टमाटर र धनियाँ टिप्छु अनि स्क्रैच टिकट। आज फ्यामिली बसेर हामी 10 जना कति हुन्छौँ होइन, 10 जना फ्यामिली बसेर स्क्रैच कोर्छौँ कि लटरी टिकट। हेरौँ न होइन, अब कसले पार्छ कसले पार्दैन, भरे रमाइलो हुन्छ। यसो गेम पनि हुन्छ र सबैजना भेला भएर यसो हाँस्ने मेलो पनि हुन्छ। सो आज भरे लटरी खेलिन्छ। बुवालाई, आमालाई, कुशललाई, हजुरबा, हजुरआमा, मालदिदी, काकु, मलाई, पबीलाई, दिपिकालाई, एकजना एकजना एक्स्ट्रा। मैले यसमा पैसा अलिकति स्पेन्ड गरेँ होइन। यो चाहिँ भरेलाई गेम हो। घरमा गएर सबैजना टेबलमा बसेर सबैले खेल्ने गेम हो, यसो रमाइलो पनि हुन्छ परिवारसँग। अब पर्छ पर्दैन होइन, त्यो त थाहा छैन, तर यो म रेकमेन्ड गर्छु, यो तपाईँहरू नखेल्नु होला। यसले धेरैको घरबार होइन, घर बिगारेको छ, थोरैको सपारेको छ, तर धेरैको चाहिँ बिगारेको छ क्या। यो चाहिँ अब एज अ फन, हामी चाहिँ फन गरेर गेम भनेर फनको लागि खेलेको हो। तपाईँहरू चाहिँ अब खेल्नुहुन्छ भने पनि विचार गरेर खेल्नु होला। अब म यहाँबाट मासु टिप्न जान्छु नेपाली स्टोर। मासु उहाँ अलिक पर, लगभग 10 मिनट लाग्छ क्या यहाँबाट।
5 पाउन्ड अलिकता बढी भएको
हुन्छ हुन्छ हुन्छ। यहाँबाट हामी अब घर जान्छौँ। गाइस, मैले अघि भनेको थिएँ होइन, म खासमा मासु लिन गएको, तर बजारमा पुगेर यो हरियो देखेपछि मलाई लोभ लाग्यो क्या होइन। सो निगुरो, सिमसाग, बोडी, धनियाँ, करेला, तोरीको साग होइन, यो सबै आयो क्या। यो निगुरो दुई मुठा छ होइन, यसको दाम भन। कसले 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 काँचो खाँदैन?
काँचो खाँदैन, चिप्लो घिनलाग्दो हुन्छ त।
काँचो नखा न, उल्टी आउँछ। यसलाई त उमालेर पो खानु।
यो काँचो खानु हुँदैन पवित्र।
साँच्चै यो त, यसमा त विष पो हुन्छ त, विष। यो केही बुझ्दिनँ मेरो बुढी यार। लु, यो दुई मुठालाई कति यसको दाम लु भन, टक्कै मिलायो त।
It's like 25,
Okay, 25. What do you think?
Or $30, one of them.
I was about to say $30.
Say it, say it.
31.
31? How do you guys know?
Because निगुरो महँगो हुन्छ, थाहा छ घरेलु हो हामी।
हामी घरेलु। घरेलु।
यो $30 हो।
मम्मी र म जान्थ्यौँ सपिङ
होइन हो, होइन हो कि?
तर I know it is
तर मैले ल्याएँ होइन, काउन्टरमा दिएको $30 आयो क्या। अनि के गरेको, हावाईबाट आएको अरे।
हँ?
$30 यतिलाई।
किन त्यत्रो लाएर ल्याउनु?
होइन, अब ल्याइहालेँ, अनि त्यहाँ प्याक पार्दाखेरि $30 आयो, फर्काइदिनु भने नि कसरी?
मिठो पारेर दही लाएर पकाउनु पर्छ त्यसो भए।
टाढाबाट आएको अरे नि त।
यस्तो
पिताजी, अब खान मन लागेको कुरो पैसाको मतलब गरेर हुन्छ?
यस्तो सिजन होइन नि त अहिले पलाउने बेला।
होइन होइन, मलाई त जहाँसम्म लाग्यो त्यही 12 रुपियाँसम्म होला भन्ने भयो दुइटाको।
हावाईबाट आएको हो यो निगुरो।
त्यसै भने यो पनि खानुपर्छ है, भातहरू फ्याँक्नु हुँदैन नि $30को।
कसले के लाउँछ?
गाइस, $30को केही फ्याँक्नु हुँदैन, सबै खाने। ओ काका, भात खाने कि नखाने त?
नखाने।
किन? मासु पाएको खसीको।
खाने। खाने।
It's goat meat.
खाने। थोरै।
Can you eat this much?
कहाँ गएर आएको त आज?
Good. Volleyball.
ढुक्कै हुन्छ every day?
Not every day, just अहिले हुँदैन, भरे हुन्छ every day.
भरे कसरी हुन्छ, राति?
No, not भरे, like in like a month.
मन्थलाई भरे भन्छ नेपालीमा?
Later भनेको।
उसले लेटर भनेको भरे अरे। म त भरे राति 12 बजी हो कि भन्ने लाग्यो क्या। किन चोरेको अर्काको?
So you can finish this one?
Yeah.
Guys, rice, खसीको मासु, खोर्सानी ल्याम ल्याम हान्ने भयो अब। Good night guys and thank you for watching. So guys, I'm sorry, हामीले स्क्र्याच ल्याएर स्क्र्याच खेलेनौँ आज, अलिक बिजी भयो, घरको कामहरू पनि थियो। सो स्क्र्याच चाहिँ हामी भोलिको भ्लगमा हाल्छौँ। Thank you.